तपाईहरुलाई अनौठो लाग्छ हैन, ओहो काठमाडौँ जस्तो ठाउँमा पनि यस्तो घटना घट्छ र धेरैको मुखबाट हामी सुन्छौँ पनि कि हैन अहिले पनि छुवाछुत यस्ता अन्धविश्वास बोक्सीका आरोपमा चाहिँ कुटिँदैनन् भन्ने कुराहरू पनि आउँछ। तर पनि यहाँहरूलाई अवगत नै छ, हिजो मात्रै एकजना महिला बोक्सीको आरोपमा निर्मम कुटिनुभयो। काठमाडौँमै बोक्सीको आरोपमा दलित महिलामाथि निर्मम कुटपिट भएको छ। स्थायी घर दोलखा मालुडाँडा 6 घर भएकी रश्मि उपरकोटी मिजार विगत 7 वर्षदेखि काठमाडौँ भीमसेन थान आफन्तसँग बस्दै आएकी छिन्। लोग्नेले जेठी श्रीमतीबाट सन्तान नभएपछि घर सल्लाहमै रश्मिलाई 2 वर्ष अगाडि विवाह गरेको र पहिलो सन्तानको रूपमा 3 महिना अघि छोरी जन्माएकी थिइन्। छोरी जन्माए पनि आफ्नो श्रीमान जेठी श्रीमती लिएर दोलखामै पसल गरी बसेको र आफूलाई त्यति वास्ता नगरेको गुनासो पनि पोखिन्। 3 महिनाको सुत्केरी रश्मि छोरी लिएर आफ्नो देवर देउरानीसित भीमसेन थान काठमाडौँमा बस्दै आएकी छिन्। ज्याला मजदुरी गरी खाने रश्मि छोरी जन्माएपछि गाह्रो काम गर्न पनि नसकेको र छोरीलाई हेरचाह गर्न पर्ने भएको हुँदा देवर देउरानीको आश्रयमै बसेको उनले बताइन् र निर्मम कुटपिट हुँदा उपचार गर्ने पैसा पनि नभएको उनले बताएकी छिन्। 2075 11/12 गते राति आफ्नो छोरी एकदम रोएको र दुध पनि नपिएको हुँदा रश्मि एकदम अत्तालिन्। माता भनेर आफूलाई घोषित गर्ने कविता श्रेष्ठको नजर केही महिना यता नै रश्मि मिजारमाथि परेको थियो। कसैको बच्चा बिरामी भए या अरूको घरमा अनिष्ट पनि रश्मि बोक्सी छ भनेर उसैले खाएको हो, उसैले आँखा लगाएको हो, उसैले मारेको हो भन्ने जस्ता आरोप माता भनिने कविता श्रेष्ठले लगाउँदै आएकी थिइन्। र गाउँमा यस्तै विष अरूलाई पनि घोलेको पछि मात्र थाहा पाइन् पीडित रश्मिले। उचित समय र न्युको पर्खाइमा थिए माता र माताका आफन्त। 2075 11/12 गते रश्मिको छोरी एकदम रोएपछि रश्मि आत्तिएर काप्न थालिन्। त्यही समय माताका दियोर लगायत आफन्तले लौ यसलाई माताकोमा लैजान पर्छ भनी राति 9 बजे पाखुरा हात समाती जबरजस्ती बच्चासहित रश्मिलाई माताको घरमा लिएर गए। करिब 10 मिनेटको फरकमा माताको घर भएको बताउँछिन् पीडित। एउटा जमात खडा भयो, सबै महिला पुरुष रमिते बने। माताले रश्मिलाई यो बोक्सी हो, धेरैका बच्चा खाई अब आफ्नै बच्चा पनि खान्छे, आज यसलाई बोक्सी कबुल्याउन पर्छ अनि मार्नुपर्छ भनी लात्ती लात्तीले हान्न थालिन्। अगरबत्ती सल्काई मुख मुखमा पोल्दिन थालिन् र तातो पन्यु आगोमा तताएर शरीरका सबै भागमा डाम्न थालिन्। आँखा, गाला, मुख, हात र पुरै शरीर डामियो। ऐया आथु भन्दै म बोक्सी होइन भन्दै उनी फलामको तातो त्यो पीडा सहन नसकी छटपटी मात्र रहिन्। राति 9 बजेदेखि 1 बजेसम्म निरन्तर उनी कुटिरहिन्, पोलिरहिन्। सबै हेर्ने महिला र पुरुष मुखदर्शक बने। रश्मिको कुटाई र पीडा अनि त्यो चिच्याहाटलाई मज्जा मानी मानी हेर्न थाले। न कुनै आफन्त न कुनै उनको सहारा, आँसु मात्र सहारा बन्यो। माता आफै पिटेर थाकी अनि मात्रै छोडी। घटना भएको 2 दिनसम्म रश्मि घरमै सुतिरहिन्। हिँड्न पनि नसक्ने अवस्थामा पुगेकी रश्मिलाई आफ्नो दिदी र केही सहयोगी दाजुभाइहरूको सहयोगमा महानगरीय प्रहरी परिसर टेकुमा 2075 11/14 हिजो आइन् र उनीसँगै माताका आफन्तहरूले उनलाई फलो गरिरहेका थिए र एउटा भिड प्रहरी परिसर टेकुमै पुगेको थियो। विशेष गरी सैघाली अनलाइन टिभी र सैघाली मिडियाको तर्फबाट र सरू सुनारको सहयोगमा एसएसपी बसन्त कुमार लामालाई घटनाको जानकारी गराई बोक्सीको ऐन सम्बन्धी जाहेरी दर्ता गरियो। मातालाई गिरफ्तारको लागि प्रहरी खटिए पनि माताकै आफन्तले सुराकी गरी माता हिजो फरार भएकी थिइन् भने सुराकी 3 जनालाई प्रहरीले मोबाइल जफत गरी हिजो नै अनुसन्धानको लागि कस्टडीमा राखेको थियो। प्रहरी प्रवक्ता डीएसपी होविन्द्र बोगटीले पीडितको स्वास्थ्य चेकअप र उपचारको लागि वीर अस्पतालमा हिजो नै पठाउने व्यवस्था गर्नुभएको थियो भने उक्त घटनामा प्रहरी प्रशासन गम्भीर भएको र अपराधी माता भनिने कविता श्रेष्ठलाई जुनसुकै हालतमा खोजेर कानुनी कठघरामा ल्याउने प्रतिबद्धता र पीडितलाई न्याय दिलाउनको लागि प्रहरी प्रशासन निकै गम्भीर भएको प्रहरी परिसर का विशेष प्रशासनबाट पनि प्रतिबद्धता भएको थियो र फरार भएकी मातालाई प्रहरी प्रशासनले निकै सक्रियताका साथ हिजोदेखि काठमाडौँका विभिन्न माताका आफन्त र माता लुक्न भाग्न सक्ने सम्बन्धित ठाउँहरूमा र सम्भावित ठाउँहरूमा खोजी कार्य तीव्र गराएको थियो र त्यही अनुसार फागुन 15 गते आज कोटेश्वरमा आफन्तकै घरमा लुकेर बसेकी माता भनिने कविता श्रेष्ठलाई प्रहरीले पक्राउ गरी महानगरीय प्रहरी परिसर हनुमान ढोका टेकुमा गिरफ्तार गरी ल्याएको छ र कस्टडीमा हालिसकेको छ। यता भने हिजो वीर अस्पतालमा उपचारको लागि लगिएको पीडित रश्मि उपरकोटीको शरीरका विभिन्न भागमा निला डाम र चोटले भित्र समेत असर परेको भन्दै आज ट्रमा सेन्टरमा इमर्जेन्सी कक्षमा भर्ना गरिएको छ। हेर्नुहोस्, आफूलाई माता भनेर घोषित गर्ने कविता श्रेष्ठको असली अनुहार र जबसम्म पीडितले बोक्सीको ऐन र उनको उपचार र क्षतिपूर्तिसहित हदैसम्मको अपराधीलाई सजाय हुँदैन तबसम्म सैघाली मिडियाको टिम हामी निरन्तर यो घटनालाई फलो गरिरहनेछौँ।